हाम्रो लागि त 46 साल होइन, 7 सालदेखि अहिलेसम्मका बाँचेका सबै नेता अनि मरिसकेका पनि तिनका छोरा नातिको पनि सम्पत्तिको स्रोत खोजेर सार्वजनिक गर्नुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ। त्यसो गर्दा 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ। र गृहमन्त्री भन्ने मान्छे यस्तो हो जसले जाहेरी दरखास्त प्रमाण होइन भन्छ। पृथ्वीमा नेपालकै मात्रै हो। र यो युगमा पनि हुलाकबाट जाहेरी दरखास्त दिएपछि मात्रै बुझ्छ। अस्ति आरती शाहको त्यही भएको होइन, हो नि। त्यसो भएको हुनाले यसमा यो त उहाँहरूको पेसाको काम हो, पेसाको काम गरिरहनु भएको छ। नयाँ भन्नेहरू सबै त्यही गर्ने हो, काङ्ग्रेस एमाले माओवादीले जे गर्यो त्यही नै गर्ने हो। त्यो प्रचण्डको पनि आफ्नै पैसा चाहिँ 1 रुपियाँ परेको छैन, तर कुन टावरमा कहाँनेरि कति कति यिनको सेयर छ भन्ने सबै जनतालाई थाहा छ। पैसा मेरो 1 रुपियाँ पनि थिएन, तर टिभीमा 15% थियो भन्ने फेरि नयाँ।